यहाँहरू सबैलाई मेरो नमस्कार। ओबी विश्व युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। नयाँ प्रेरणा पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 8 को आज हामीले एकाइ 7 हाम्रो पृथ्वी पाठ 3 जलवायु परिवर्तन भन्ने शीर्षकबाट ल्याएर आएका छौँ। र यो अन्तर्गतमा अति छोटो प्रश्नहरू छन्। केही अति छोटो प्रश्न उत्तर आउने प्रश्नहरूमा जलवायु भनेको के हो भनेको छ। जलवायु भनेको कम्तीमा 30 वर्ष वा सोभन्दा लामो समयको वा अवधिको मौसमको सरदर अवस्थालाई जलवायु भनिन्छ। सामान्यतया स्थान ऋतु विशेष अनुसार स्थिर रहन्छ। र जलवायु परिवर्तन भनेको के हो भनेको छ। जलवायु परिवर्तन लामो समयको अन्तरालमा जलवायुका विभिन्न तत्त्वहरूमा भएको परिवर्तनलाई हामी जलवायु परिवर्तन भन्छौँ। यो परिवर्तन प्राकृतिक प्रक्रिया हो। अनि अर्को हरित गृह प्रवाह भनेको के हो भन्ने छ प्रश्न नम्बर 3 मा। हरित गृह प्रवाह भनेको पृथ्वीको वायुमण्डलमा रहेको ग्रीन हाउस ग्यासहरूको सूर्यको तापलाई पृथ्वीमा रोक्न र त्यसको परिणाम स्वरूप तापमान बढाउने प्रक्रिया हो, जसले जलवायु परिवर्तन महत्त्वपूर्ण भूमिका खेल्दछ। प्रश्न नम्बर 4, कुन कुन कुराको प्रयोगले विश्वको तापक्रम बढिरहेको छ भन्छ। कार्बन डाइअक्साइडको उत्सर्जन बढी प्रयोग हुनु, मानवीय क्रियाकलापहरू जस्तै वन्यजन्तुको वनस्पति विनाश हुनु, त्यस्तै कृषि र जलवायुमा परिवर्तन, कीटनाशक औषधि प्रयोग गर्नु, औद्योगिक प्रदूषण र अन्य गतिविधिहरू सञ्चालन हुनु र विभिन्न किसिमका कल कारखानाहरूबाट निस्केको धुवा धुलोको कारणले गर्दा पनि यो प्रयोग विश्वमा तापक्रम बढिरहेको छ। र वातावरणीय प्रभावले गर्दा कृषि निर्माण र यातायातले गर्दा पनि के गरिरहेको छ भन्दा जो पेट्रोलियम पदार्थहरूको प्रयोग गर्नाले, ग्यासको प्रयोग गर्दा, गाडी सञ्चालन गर्दा यस्ता किसिमको समस्याहरू सिर्जना भएको देखिन्छ। जलवायु परिवर्तन कसरी हुन्छ भनेको छ। जलवायु परिवर्तन कसरी हुन्छ भन्दा पृथ्वीको वायुमण्डलमा तापक्रम घट्ने वा बढ्ने प्रक्रियाको कारणले गर्दा जलवायु परिवर्तन हुन्छ र हरित गृह ग्यासको बढ्दो उत्सर्जन जलवायु परिवर्तनको मुख्य कारण हो भने यसबाहेक वन विनाश, क्षयीकरण, औद्योगिकरण, इन्धनको प्रयोग, वनमा डढेलो लगाउनु आदि कारणले गर्दा यो पृथ्वीको चाहिँ जलवायु परिवर्तन हुने गर्छ। त्यसै प्रश्न नम्बर 6, जलवायु परिवर्तन एकमा फोटो उत्तरमा तल जलवायु परिवर्तन हुनुका मुख्य कारणहरू उल्लेख गर्नु भनेको छ। जलवायु परिवर्तन हुनुका मुख्य कारणहरूमा नम्बर 1, ग्यास तथा कोइला जन्य वस्तुहरूको अत्याधिक प्रयोग, वन जङ्गल फडानी गरी घर निर्माण गर्नु, अव्यवस्थित बसोबास, फोहोर जताततै फाल्नु र व्यवस्थापन गर्न नसक्नु, प्राकृतिक कारणमा भूकम्प जानु, भूक्षय तथा बाढी पहिरो जानु। त्यस्तै प्रश्न नम्बर 2 मा छ, जलवायु परिवर्तनका असरहरूलाई 4 बुँदामा लेख्नुहोस् भनेको छ। जलवायु परिवर्तनका बुँदाहरूलाई यस प्रकार प्रश्न, वर्षायाममा पानी कम वर्षा हुनु अथवा पानी कम पर्नु, सामुद्रिक जीव जनावरहरू लोप हुँदै जानु, खानेपानीका मुहानहरू सुक्नु, झिँगा साङ्ला लामखुट्टे धेरै वृद्धि हुनु, जलवायु परिवर्तनले नेपालमा पारेका कुनै 4वटा प्रभावहरू लेख्नुहोस् भनेको छ। जलवायु परिवर्तनका असरहरूलाई कसरी कम गर्न सकिन्छ आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तरमा जलवायु परिवर्तनलाई असर न्यूनीकरण गर्न निम्न उपायहरू अपनाउन सकिन्छ। कमा खनिज तथा ग्यासको उपयोगमा कमी गर्ने, भू तथा जलाधार क्षेत्रको संरक्षण गर्ने, त्यस्तै गरेर गमा अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई पालना गर्दै असर न्यूनीकरण योजना निर्माण गर्ने, औद्योगिक प्रदूषण नियन्त्रण गर्ने, विद्युतीय सवारी साधनको प्रयोग गर्ने आदि। चारमा विश्वव्यापी उष्णता बढ्नुको मुख्य कारणहरू उल्लेख गर्नुहोस्। कल कारखाना, उद्योग धन्दा लगायतका क्रियाकलापमा कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, मिथेन जस्ता हरित ग्यासहरूको मात्रा बढेकाले वायुमण्डलको तापक्रम क्रमशः बढ्दै गएको अवस्थालाई ग्लोबल वार्मिङ अथवा विश्वव्यापी उष्णता भन्ने गरिन्छ। र यसको ग्लोबल वार्मिङका कारण वर्षा अनियमित हुने, खडेरी पर्ने, कृषि उत्पादनमा ह्रास आउने, जैव विविधतामा प्रतिकूल असर पर्ने, जलवायु परिवर्तन हुने जस्ता विषयहरू विश्वमा प्रमुख चुनौतीको रूपमा देखा परेका छन्। विश्वव्यापी उष्णताको कारण हरित गृह ग्यासको निष्कासनमा विकसित राष्ट्रहरूले भूमिका बढी र नेपाल जस्तो विकासशील राष्ट्र कम हुने भए तापनि नेपाल हिमाली मुलुक भएकाले जलवायु परिवर्तनबाट बढी प्रभावित हुने देखिएको छ। त्यस्तै गरेर जलवायु न्यूनीकरण गर्ने सरकारले गरेका प्रयासहरू जलवायु परिवर्तन 2000 नीति 2076, यस नीतिले अन्तर्गत जलवायु परिवर्तनको असरलाई न्यूनीकरण र अनुकूलन गर्ने योजना बनाइएको छ। त्यसैले नेपालको राष्ट्रिय अनुकूलन कार्यक्रम, सौर्य ऊर्जा, माध्यमिक शिक्षा उच्च शिक्षासम्म जलवायु परिवर्तन सम्बन्धी।